हमला हमलाको हमला।
नमस्कार आदरणीय दर्शक, हाम्रो देश नेपालमा दुई पटक संविधान सभाको निर्वाचन भयो र दोस्रो संविधान सभाको निर्वाचनपछि देशले संविधान पायो र संविधान सभाबाट संविधान जारी भइसकेपछि यतिखेर संविधान कार्यान्वयनको लागि निर्वाचनको पर्व सुरु भएको छ र स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेपछि हाम्रो देश नेपालमा केन्द्र र प्रदेशको निर्वाचन हुँदैछ, प्रतिनिधि सभा र प्रदेशको निर्वाचन हुँदैछ मङ्सिर 10 र 21 गते। यतिखेर सबैको ध्यान छ निर्वाचनतिर। निर्वाचनको विकल्प छैन, निर्वाचनलाई सफल पार्नु हामी सबैको दायित्व र जिम्मेवारी हो। त्यसैले आजको कार्यक्रममा हामी निर्वाचनमय नेपालको बारेमा चर्चा परिचर्चा र बहस गर्न गइरहेका छौँ। केही समयको विश्रामपछि म पुनः आउनेछु।
हमलाको हमला।
देशमा निर्वाचनको माहौल बनेको छ, निर्वाचनको वातावरण बनेको छ र सबै पोलिटिकल पार्टीका शीर्ष नेताहरू यतिखेर उम्मेदवारी दिएर उम्मेदवारी तय गरेर अब चुनावी मोर्चामा होमिनु भएको छ। पहिलो चरणको निर्वाचनको लागि उम्मेदवारहरूले घर दैलो कार्यक्रम पनि सुरु गरिसकेका छन्। त्यसैले हाम्रो देश नेपालमा लोकतन्त्रलाई संस्थागत गर्नको लागि, संविधानलाई कार्यान्वयन गर्नको लागि र विधिको शासन स्थापित गर्नको लागि र कानुनी राज्यको प्रत्याभूति दिनको लागि निर्वाचन हुनैपर्छ। समृद्ध र सम्पन्न नेपाल बनाउनु हामी सबैको दायित्व र जिम्मेवारी हो। त्यसैले आजको कार्यक्रममा हामी एउटा यस्तो व्यक्तित्वसँग छौँ, नेपालमा 2070 सालको संविधान सभाको निर्वाचन गराउन सफल व्यक्तित्व र मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मी। रेग्मीज्यूलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
देशको राजनीति कता गइरहेको छ, सन्तुष्ट असन्तुष्ट के छ यहाँको?
अब संविधान कार्यान्वयनको दिशामा अगाडि बढेको छ र स्थानीय तहको निर्वाचन सम्पन्न भयो र अब प्रदेश र प्रतिनिधि सभाको सङ्घको निर्वाचनको मिति तय भएर पहिलो चरणको उम्मेदवारी पनि दर्ता भइसकेको अवस्था छ। त्यस हुनाले मलाई विश्वास छ मङ्सिर 10 गते र 21 गतेको लागि निर्धारित समयमा निर्वाचन हुनुपर्छ, अवश्य हुनेछ भन्ने मलाई लाग्दछ।
निर्वाचनको विकल्प छैन सबैले भन्छन्, तर हाम्रो देशमा चुनाव नभइकन चुनाव नहुने सन्तास जहिले पनि देखिन्छ नि। 2070 सालमा संविधान सभाको निर्वाचनमा त्यस्तै भयो, तपाईँलाई थाहा छ। अहिले पनि त्यही परम्परा दोहोरिने हो कि चुनाव नहुने हो कि भन्ने सन्तास र आशंका त छ नि खिलराज रेग्मीज्यू।
जुन उद्देश्यको लागि हामीले हाम्रा निकायहरू बनेको छ र सरकारको कमिटमेन्ट छ र मेरो अनुभव भन्नुहुन्छ भनेदेखि त्यति बेला तपाईँले जुन अगाडि भन्नुभयो 5 दिन 7 दिन अगाडिसम्म पनि मलाई सोध्दै थिए र कतिपय अवस्थामा तपाईँले पनि मलाई प्रश्न राख्नु भएको थियो होला त्यति बेलामा अनौपचारिक रूपमा भेटघाटकै अवसरमा पनि। मैले पहिलेदेखि भन्ने गरेको हो के भन्दाखेरि मङ्सिर 4 गतेको निर्वाचन 4 भन्दा 5 जाँदै जाँदैन र त्योभन्दा अर्को विकल्प पनि छैन। त्यो भएन भने देश चाहिँ बडो कठिन मोडमा जान्छ। त्यसकारणले हामी सबैको र मेरो दायित्व नै यसैको लागि आएको हुनाले र म नेपालीबाट आएको मान्छे, त्यस हुनाले जनताको लागि राज्यको लागि निर्वाचन सबभन्दा पहिलो खुड्किलो हो र न्याय नै पनि त्यही हो। त्यसकारणले यो कुनै पनि हालतमा हुनुपर्छ भनेर राज्य संयन्त्र र कमिटमेन्टका साथ प्रतिबद्धताका साथ लाग्ने हो भने कुनै कुराले छेकबार लगाउँदैन भन्ने मेरो विश्वास छ।
तर अहिलेको नेतृत्व चुक्ने हो कि चुनाव नगराउने हो कि भन्ने त चर्चा परिचर्चा र बहस पनि भएको छ नि।
होइन, बहसहरू हुँदै गर्छन् बेग्लै कुरा हो। तर एउटै कुरा के लाग्छ मलाई भन्दाखेरि जब लोकतन्त्र र प्रजातन्त्रप्रति प्रतिबद्धता व्यक्त गरेका नेतृत्ववर्गले राज्य संयन्त्र सञ्चालन गरेको र चाहिँ तपाईँको यो चाहिँ निर्वाचनको परिवेशमा सबै होमिएको अवस्थामा त्यसलाई हामीले शङ्का र उपशङ्काको दृष्टिकोणले हेर्नुभन्दा उहाँहरूको इमान्दारिता र देश र जनताप्रतिको चाहिँ आजसम्मको लगानी र त्यसको प्रतिबद्धता र त्यसको चाहिँ परख गर्ने बेला पनि यही हो। जब जब चुनौती आउँछ अनि नेतृत्वको भन्नुहोस् अथवा कुनै पनि चाहिँ तपाईँको चाहिँ संस्थाको प्रमुखको भन्नुहोस्, जिम्मेवारी लिएर बसेका व्यक्तिको भन्नुहोस्, उनको चाहिँ तपाईँको त्यो परख गर्ने बेला नै यही हो र यो कमिटमेन्ट कति प्रतिबद्ध छ भन्ने कुरा पनि यसबाट देखिन्छ। त्यसकारणले मलाई के लाग्दछ भन्दाखेरि यत्रो लामो सङ्घर्ष गरेर यत्रो चाहिँ तपाईँको लोकतन्त्र र यो चाहिँ गणतन्त्र ल्याएका चाहिँ नेतृत्ववर्गहरूले जुन एउटा चाहे राज्य संयन्त्रमा हुनुहुन्छ चाहे चाहिँ तपाईँको चाहिँ प्रतिपक्ष भनौँ, अब अहिले त प्रतिपक्ष र ऊ भन्ने कुरा पनि भएन, त त्यो स्थितिमा चाहिँ यसमा शङ्काको दृष्टिकोणले हेरिरहनु र त्यसमा चाहिँ अनावश्यक बहस गरिरहनु उपयुक्त हो भन्ने मलाई लाग्दैन।
उसो भए अब निर्वाचन तलमाथि हुँदैन, हाम्रो देशमा तोकेकै मितिमा निर्वाचन हुन्छ।
हुनु हुँदैन र हुँदा पनि हुँदैन र त्यसको विकल्प पनि छैन।
तर तपाईँ एउटा यस्तो व्यक्तित्व हो नेपालमा, न्यायपालिकाको प्रमुख, कार्यपालिकाको प्रमुख पनि बन्नुभयो तपाईँ हाम्रो देशमा, र तपाईँले मन्त्री परिषदको अध्यक्ष भएर जसरी चुनाव गराउनु भएको थियो, अहिले चुनाव निष्पक्ष हुन्छ, धाँधली रहित हुनसक्छ, निर्भीक भएर मतदाताहरूले मतदान गर्न सक्छन्, त्यो आधार छ खिलराज रेग्मीज्यू?
एउटै कुरा मलाई के विश्वास लाग्छ भन्दाखेरि राज्यका संयन्त्रहरूलाई सही ढङ्गले काम गर्न दिनुपर्छ। हामीले त्यो काम गर्ने वातावरण बनाइदिने राज्यको पनि हो र प्रतिपक्षहरूको पनि हो, भनौँ न जो राज्य संयन्त्रमा नबसेकाको राजनीतिक दलहरूको पनि हो। किनभने चुनावलाई निष्पक्ष रूपले र सही ढङ्गले निर्वाध रूपले सञ्चालन गर्ने वातावरण बनाउनु सबैको दायित्व हो। यतापट्टि चाहिँ निर्वाचन आयोग छ, उतापट्टि राज्यका प्रशासनिक अङ्गहरू छन्, त्यसपछि सुरक्षा निकाय छ, अहिले पनि सेना परिचालन भएको छ जसले एउटा चाहिँ सुरक्षाको प्रत्याभूति र हामी छौँ है केही पर्दाखेरि चाहिँ हामीले चाहिँ सुरक्षा तलमाथि हुन दिँदैनौँ भनेर सेनाको व्यवस्थापन गरिएको हो। त्यसकारणले ती सबै निकायहरूले तत्त निकायलाई स्वतन्त्र सही ढङ्गले जनताको मतलाई प्रत्याभूति हुने गरी, मताधिकारलाई सुनिश्चित हुने गरी, उम्मेदवारहरूको सुरक्षाको व्यवस्थापन गर्ने गरी हामीले चाहिँ निर्देशन दिएर त्यो व्यवस्थालाई हामीले अगाडि बढायौँ भनेदेखि मलाई लाग्छ कुनै किसिमको तलमाथि हुने गरी, किनभने अहिले ज्यादै सञ्चारका साधनहरू के अरे हाम्रो यातायातका साधन पनि धेरै ठाउँमा पुगिसकेको अवस्था छ, सञ्चार त चाहिँ तपाईँको डोल्पा हुम्ला पुगेको अवस्था छ। त्यसले गर्दाखेरि मलाई लाग्छ कहीँबाट तलमाथि हुने कुरा चाहिँ ज्यादै न्यून भनौँ न संसारमा चुनाव मान्छे हुँदैन र हुनु हुँदैन र अरू व्यवस्थापन पनि सही ढङ्गले किनभने हुनुपर्छ र हुन्छ भन्ने मलाई विश्वास छ।
उस भए चुनावको मिति तलमाथि हुँदैन, फेरबदल हुँदैन।
किनभने अगाडि निर्वाचन 70 सालमा पनि त्यही निर्वाचन आएको हो, त्यहीँका केही सदस्यहरू अहिले पनि हुनुहुन्छ र त्यो मोडेलिटी त्यो हेर्ने कुराहरू पनि छ। सुरक्षाको प्रबन्धको हामीले मेरो नेतृत्वमा जस्तो किसिमको भएको थियो त्यो एउटा मोडल नै मलाई लाग्छ अहिले पनि अधिकांश फलो भएको होला। त्यसले गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि जनताको चाहना सर्वोपरि हो, जनताको मताधिकार सर्वोपरि हो र जनताको चाहना र जनताको देश र निकासलाई हामीले अलिकता धर्मर गरी चाहिँ सोच्न थाल्यौँ भनेदेखि त्यसले चाहिँ नेपाल र नेपालीको उद्धार गर्दैन। र अबको यत्रो सङ्घर्ष र यत्रो 70औँ वर्षको अवस्थामा आएको चाहिँ संविधान सभाले बनाएको संविधानलाई पनि कार्यान्वयन गर्न सक्ने अवस्थामा हामी पुग्दैनौँ, त्यसमाथि पनि शङ्कै शङ्कामा हिँड्छौँ भनेदेखि हाम्रो चाहिँ भाग्य कसले निर्माण गरिदिन्छ?
तर न्यायपालिका र कार्यपालिकाको बिचमा द्वन्द्व हाम्रो देशमा छ, त्यो कुरा मान्न तपाईँ तयार हुनुहुन्छ अहिलेको अवस्थामा, विगतमा पनि देखिएको थियो।
भाग्य निर्माण
र यदि निर्वाचन आयोगलाई न्यायपालिकाले दुईवटा मतपत्र छाप्नुपर्छ, यो बाध्यकारी छ भनेर भन्यो भने चुनाव कसरी हुन्छ भन्नुहोस् त तोकेको मितिमा?
होइन, त्यो व्यवस्थामा अब न्यायपालिकालाई कस्तो निर्णय आउँछ र परिस्थिति के हुन्छ भन्ने बारेमा धेरै मलाई तपाईँको यसबारेमा जवाफ लिने कोसिस नगर्नुहोस्। तर एउटै कुरा के भन्दाखेरि निर्वाचनको परिस्थिति र वातावरणलाई मलाई लाग्छ राज्यका सबै अङ्गहरूले सुनिश्चित हुने प्रकृतिबाट नै तपाईँका काम कारबाहीहरू हुन्छन् भन्ने विश्वास हामीले गर्नुपर्छ। यति हो कुरा।
संविधान कार्यान्वयनको लागि निर्वाचन अनिवार्य आवश्यकता छ, तर फेरि अदालतमा गएर हलो अड्किने हो कि भन्ने सन्तास छ श्रीमान।
खै अब त्यो सन्तासका कुराहरू आउला, मतलब अहिलेको परिस्थितिमा अलिअलि आइरहेको अवस्थाहरू देखिन्छ यसो चाहिँ कुराहरूबाट। तर के भने अब विचाराधीन पनि छ त्यहाँ, अहिले नै व्यवस्थापन भइसकेका छैन, अदालतबाट निपटारा लगाइसकेको अवस्था पनि छैन। त्यसकारणले मलाई लाग्छ यी सबै कुराहरू राज्यको एउटा अहम प्रश्नहरूलाई त्यही किसिमले चाहिँ तपाईँको बन्दोबस्ती र सेटलमेन्ट हुन्छ भन्ने विश्वासमा हामी हिँड्नुपर्छ।
उसमा यहाँले बुझेको न्यायपालिकाबाट चुनाव रोकिँदैन,
अब न्यायपालिकाबाट चुनाव रोकिने भन्ने प्रश्न त अन्तरिम आदेश जारी भएकै छैन, त अब के आदेश जारी होला भनेर तपाईँले कल्पना गर्नुहुन्छ? अन्तरिम आदेश जारी भएको छैन।
तर दुईवटा मतपत्र छाप्नुपर्छ भन्ने यदि निर्णय भयो भने त निर्वाचन आयोगले त सक्दैन भनेको छ नि, अहिलेको अवस्थामा असम्भव छ भनेको छ नि।
खैर अब यो त्यो निर्णय भन्नुभन्दा पनि यो कन्टेम्प्टको मुद्दाको प्रकृति छ र अगाडि चाहिँ तपाईँको अन्तरिम आदेश जारी भएको छैन। त्यसकारणले अदालतले के गर्छ वा गर्दैन भन्नेपट्टि जानुभन्दा पनि सही ढङ्गबाट हामीले चाहिँ निर्वाचनका प्रक्रियाहरूलाई अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
न्यायपालिका छोडेर तपाईँ कार्यपालिकाको प्रमुख भएर पनि हाम्रो देशमा चुनाव गराउनु भयो, शक्ति पृथकीकरणको विपरीत भए भएन तपाईँ त्यतिखेर कार्यपालिकाको प्रमुख बन्दाखेरि भन्नुहोस् त, तपाईँले के सोच्नु भएको छ आजको दिनमा? नेपाली जनता जान्न चाहन्छ।
नै एउटै कुरा हो, कुनै पनि सिद्धान्त चाहिँ तपाईँको सामान्य अवस्थामा लागू हुने हुन्। आखिरी तपाईँको देश र जनता सर्वोपरि हो। देश र जनताको हितको लागि हामीले कुनै सिद्धान्तले कुनै वादले कहिले पनि छेकबार लाग्दैन, मैले पटक पटक भनेको छु। र एउटै कुरा के त भन्दाखेरि न्यायपालिकाको स्वतन्त्रता, विधिको शासन, न्यायपालिकाबाट हुने काम कारबाहीबाट अलग बसेर त्यहाँको व्यवस्थापन, त्यहाँको चाहिँ व्यवस्थापन गर्ने प्रधान न्यायाधीशको हैसियतको काम गर्ने व्यक्तिको चाहिँ व्यवस्थापन गरेर अनि यो राज्यलाई निकास दिने भन्ने कुरालाई कुन सिद्धान्तले छेकबार गर्ने? मैले चाहिँ कुनै पनि तपाईँको चाहिँ न्यायपालिकाको विषयवस्तुमा सहयोगी भूमिका बाहेक अरू म त्यहाँको काम कारबाहीमा एक रति पनि तपाईँको चाहिँ अलग ढङ्गले स्वतन्त्रको
कार्यपालिकाको प्रमुख हुँदाखेरि तपाईँले न्यायपालिकामा हस्तक्षेप गर्नु भएन, किनभने तपाईँ त प्रधान न्यायाधीश पनि हुनुहुन्थ्यो नि त त्यतिखेर।
एक शब्द कहीँ कहीँ तपाईँको हो, कहीँ केही आछ तपाईँको त्यति बेलाको कुरामा केही आछ तपाईँले भन्नुहोस्, केही पनि छैन। त्यस हुनाले सिद्धान्त भनेको भनेर मात्रै हुँदैन, व्यवहारमा हुनुपर्छ र भित्रैदेखि चाहिँ के हो यो
किनभने तिनवटा अङ्ग छ श्रीमान हाम्रो देशमा, तपाईँलाई थाहा छ होइन?
त्यो त्यो हो। त्यति बेला भन्नु हो, त्यति बेला भन्नुहुन्छ भनेदेखि त
व्यवस्थापिका संसद छ, कार्यपालिका छ र न्यायपालिका छ।
त्यति बेला भन्नुहुन्थ्यो
यो तिनै शक्तिको आफ्नै किसिमको महत्त्व छ हाम्रो देशमा।
हो।
तर न्यायपालिकाको प्रमुख कार्यपालिकाको प्रमुख बनेर देशमा छ नि प्रधानमन्त्री हुँदा अथवा मन्त्री परिषदको अध्यक्ष हुँदाखेरि शक्ति पृथकीकरणको विपरीत भएन भने तपाईँको निष्कर्ष हो, भनाइ हो, ठम्याइ हो?
नै म यसको जवाफ पटक पटक दिएको पनि छु नि, म भन्छु। त्यति बेला के भयो त भन्नुहुन्छ भन्दाखेरि राजनीतिक हिसाबले निर्वाचन गरेर यतातिर चाहिँ तपाईँको व्यवस्थापिका थिएन, संविधान सभा थिएन, संविधान निर्माण गर्नुपर्ने कुरा थियो, महत्त्वपूर्ण कुरा संविधान बनाउनु पर्ने कुरा थियो, सामान्य निर्वाचन पनि होइन, संविधान बनाउनु पर्ने कुरा थियो। यतातिर चाहिँ सरकार गठनको लागि राजनीतिक दलहरू बिचमा सहमति हुन नसकेको अवस्था थियो। त्यस हुनाले एउटा बचेको के थियो त भन्दा न्यायपालिका मात्रै थियो। त्यस कारणले न्यायपालिकाको प्रमुखलाई संविधान सभा छँदै थिएन र चाहिँ यो चाहिँ कार्यपालिकाको नेतृत्व गरेर अनि त्यति बेला कानुन निर्माण गर्ने प्रक्रियाहरू अध्यादेशको मार्फतद्वारा भन्नुहुन्छ भनेदेखि एक प्रकारले चाहिँ व्यवस्थापिका संसदको समेतले कम के अरे त्यो काम गर्नुपर्ने गरी अध्यादेशका मार्फतहरू गर्नुपर्ने गरी व्यवस्थापन गरेर अगाडि बढ्नु परेको अवस्था थियो। त्यसमा मलाई त कति बेला कतिसम्म आलोचना गरियो भन्नुहुन्छ भन्दाखेरि न्यायपालिकाको प्रमुख पनि भयो, कार्यपालिकाको प्रमुख पनि भयो, संसदको काम पनि अब संसद छैन उसैले गर्नुपर्ने भयो।
तिनै शक्तिको प्रमुखको रूपमा तपाईँलाई हेरे त्यतिखेर न्यायपालिका, व्यवस्थापिका र कार्यपालिकाकै प्रमुख हो खिलराज रेग्मी भनेर पनि धेरैले भने।
त्यस्तो त्यो भनेर हो भने तर काम अध्यादेशको काम, कानुन ल्याउने काम त्यही अङ्गको रूपमा कसरी गर्नुपर्छ र कुन हैसियतले गर्नुपर्छ, कस्तो अत्यावश्यक कामहरू गर्नुपर्छ त्यही गरेँ मैले। कार्यपालिकाको प्रमुखको हैसियतले गर्नुपर्ने काम मैले त्यही गरेँ। न्यायपालिकाको प्रमुखको कुरा चाहिँ न्यायपालिकामा रहनुभएका तत्कालीन कायम मुकायम प्रधान न्यायाधीशज्यूलाई कम्प्लिटली त्यो बाधा अड्काउ आदेशले सम्पूर्ण अधिकार उहाँले चाहिँ गर्नेछ भनेर प्रत्याभूत गर्ने गरी चाहिँ बाधा अड्काउ चाहिँ तपाईँको भोकाउ आदेश जारी भएको अवस्थामा त्यस किसिमले काम गरिएको कुरा के को लागि भन्दाखेरि यो देश के को लागि संविधान सभा बन्नु पर्यो, संविधान ल्याउनु पर्यो। संविधानविहीन अवस्था छ। अन्तरिम संविधान भनेको त स्थायित्व होइन नि, काम चलाउ अवस्था हो। संविधान त्यो भएन भनेदेखि त अर्को संविधान नबनेसम्म भन्दाखेरि त अन्तरिम व्यवस्थाले कहिलेसम्म चल्ने, राज्य संयन्त्र कसरी चल्ने? अनि विभिन्न निकायहरूमा चाहिँ के अरे मानिसहरूको चाहिँ तपाईँको संवैधानिक निकायमा भर्ती कसरी हुने, सब खाली हुँदै गएको अवस्था थियो। यावत प्रकृतिले गर्दाखेरि एउटै कुरा त के भन्दाखेरि सबभन्दा ठुलो के हो त भन्नुहुन्छ भने प्रतिबद्धता हो, इमान्दारिता हो, कुन क्षेत्रको काम कसरी गर्ने भन्ने कुरा हो, कुन क्षेत्रको काम कुन हैसियतले गर्ने भन्ने कुरा हो। यदि हामी इमान्दार र निष्ठावान भयौँ भने तपाईँको कुनै कुराले कुनै काम पनि कसैबाट चाहिँ तपाईँको चाहिँ गलत ढङ्गले हुन्छ भन्ने कुराको चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ आश्वस्त र विश्वस्त चाहिँ बनाउन सकिन्छ भन्ने उदाहरण मैले चाहिँ पेस गरेको हो भन्ने कुरा म आज पनि विश्वस्त छु। त्यसकारणले असल उद्देश्यको उद्देश्यले र त्यसलाई तपाईँको परिणाम दिने गरी गरिएको कामलाई कहिले पनि जनता र तपाईँको चाहिँ देशको हितमा छ भनेदेखि त्यसलाई अन्यथा मान्ने पनि कुरा भएन। त्यो कुराले नै मैले जनता सर्वोपरि, देश सर्वोपरि, यो चाहिँ मातृभूमि सर्वोपरि भनेर मैले तपाईँको यो मातृभूमिको माटो टिका लगाएर चाहिँ मैले छोएर चाहिँ मैले मेरो आत्मालाई साक्षी राखेर अनि मैले त्यो काम गरेँ।
अहिलेको अवस्थामा जुन किसिमको प्रधान न्यायाधीश यो देशको कार्यकारी प्रमुख भएको पहिलो व्यक्ति तपाईँ हो, इतिहास साक्षी छ, तपाईँ प्रधानमन्त्रीको रूपमा काम गर्नुभयो हाम्रो देशमा।
हो, गर्नु
त्यसो भए तपाईँले त्यतिखेर केही गलत काम गर्नु भएन?
खै मैले गरेको कुरा केही छ त्यस्तो मलाई लागेको छैन कुनै मैले गरेर काम गरेँ भनेर। मैले त भन्ने गरेको छु, सबैको सामने भन्ने गरेको छु, कतिपय तपाईँकै अगाडि पनि मैले भन्ने गरेँ होला। म त्यो त्यहाँ चाहिँ त्यो बालुवाटारमा दुईवटा क्वार्टर छन्, वल्लो क्वार्टर र पल्लो क्वार्टर, दुइटै क्वार्टरमा बसेको मान्छे म। पल्तिर हुँदाखेरि म जस्तो थिएँ आज पनि त्यस्तै छु र म निस्कँदा पनि त्यस्तै गरी निस्कन्छु मैले भनेर भनेको थिएँ। मलाई लाग्छ मैले गरेका काम प्रक्रियाहरू चाहिँ एउटा आफ्नो दृष्टिकोणले त्यति बेलाको परिस्थितिजन्य दृष्टिकोणबाट यथासम्भव विधि प्रक्रियाको आधारमा गरिएका कुराहरू हुन्। त्यो बाहेक अरू कुराको चाहिँ कुनै केही त्यस्तो किसिमको चाहिँ
तपाईँ कसको दबाबले कार्यकारी प्रमुख बन्नुभयो भन्नुहोस् त?
कसैको दबावले होइन, राजनीतिक दलहरूको आग्रहले र सहमतिले, यति हो कुरा।
मन्त्री परिषदको तपाईँलाई प्रमुख हुनको लागि, अध्यक्ष हुनको लागि कुनै शक्तिको दबाब थिएन तपाईँलाई?
अध्यक्ष लागि तपाईँले त पटक पटक देख्नुभयो, दुईचोटि तिनचोटिसम्म देख्नुभयो, राजनीतिक दलका शीर्ष नेताहरू एउटा दलका दुईजना तिनजना चारजनादेखि लिएर त्यो बैठकमा पुराको रूपमा चाहिँ तपाईँको राउन्ड, योभन्दा भनौँ धेरै ठुलो बैठक छ, त्यसमा पूर्ण रूपमा आएर बसेर छलफल गरेर ल हामी सबैको समर्थन भयो, हाम्रो चाहिँ त्यो राजनीतिक सहमतिबाट राजनीतिक नेतृत्वको उसमा चाहिँ निर्वाचनको सरकार चाहिँ गठन गर्ने स्थिति बनेन, त्यस कारणले प्रधान न्यायाधीशज्यूले जिम्मा लिएर चाहिँ गरिदिनु पर्यो भन्नुभयो। उहाँहरू आएर त्यो कुरा समाचार सम्प्रेषण गर्ने तपाईँहरू नै हुनुहुन्छ।
त्यसो भए मन्त्री परिषदको अध्यक्ष बन्नको लागि तपाईँलाई कसैको दबाब थिएन, बाह्य शक्तिको पनि दबाब थिएन?
गर्ने को चाहिँ तपाईँको को हो भन्नुहोस् न, कसको सम्झौता भयो? तपाईँलाई त थाहा छँदैछ, राजनीतिक सम्झौता भएको छ त्यहाँ, यस्तो गर्ने भनेर उहाँहरूको सम्झौता छ, अहिले पनि छ मसित त्यो सम्झौताको पत्र। त्यसपछि चाहिँ तपाईँको बाधा अड्काउ फुकाउने भन्ने त्यही सम्झौताको आधारमा बाबुराम भट्टराईजी हुनुहुन्छ, बाधा फुकाउ अड्काउ आदेश जारी गर्ने चाहिँ तपाईँको चाहिँ मन्त्री परिषदले निर्णय गरेर पठाउने व्यक्ति, त्यसैको आधारमा बाधो भएर आएको कुरा भयो। अन्य कुराहरूको बारेमा जे जति होइन, सुन्नु, होइन होइन,
आज खुलासा गरिदिनुहोस् न, जनता जान्न चाहन्छन्, खिलराज रेग्मीले एउटा खुलासा गरिदिनुहोस्, मन्त्री परिषदको अध्यक्ष बन्नुपर्ने कारण र आधार के थियो तपाईँ?
त्यही त्यो कारण र आधार यही त हो नि। मैले अगाडि बताइसकेको पृष्ठभूमि नै कारण र आधार हो। जब राजनीतिक दलहरूले आफूहरूको नेतृत्वमा सरकार गठन गरेर अगाडि बढ्ने वातावरण भएन, भइरहेको चाहिँ सरकारको ले चाहिँ चुनाव गर्ने पटक पटक बाबुरामजीले दुईचोटिसम्म चुनाव सार्नुभयो, त्यो अनुसारको चाहिँ स्थिति बनेन। किनभनेदेखि उहाँलाई चाहिँ एक काम चलाउ सरकारको स्थितिमा परिणत भइसकेको अवस्था थियो। उहाँले चाहिँ तपाईँको किनभने राजनीतिक सहमतिले उहाँलाई चुनाव गर्ने वातावरणको लागि सबैले चाहिँ अगाडि बढ्ने सक्ने परिस्थिति उहाँलाई भएन। त्यसकारणले अनि सबैले पटक पटक छलफल भयो, के गर्ने, सर्वदलीय सरकार बनाउने अथवा सबै दलहरू मिलेर बनाउने, सबै रूप बस्ने, के गर्ने भन्ने उहाँ विभिन्न किसिमको कुराहरू छ त्यति बेलाको पत्र पत्रिका होइन।
पहिलो व्यक्ति को थियो श्रीमान, आज बताइदिनुहोस् तपाईँलाई प्रस्ताव गर्ने।
त्यो पहिलो व्यक्तिको भन्नुभन्दा पनि तपाईँको चाहिँ धेरै अनौपचारिक कुराहरूमा नजाउँ, तर एउटै कुरा के भन्दाखेरि प्रक्रियागत हिसाबले जुन किसिमको चाहिँ तपाईँको एउटा ऊ आयो, परिस्थिति आयो, विभिन्न कोणबाट सानसानो कुराहरू त तपाईँहरू त्यति बेला नै समाचारमा आएछ नि, यसो भयो अरे, यसो भयो अरे, यसो भयो अरे। तर जुन किसिमको चाहिँ एउटा फर्मल चाहिँ आकारको रूपमा चाहिँ जुन आयो,
सुशील कोइरालाले राख्नुभयो कि प्रचण्डले राख्नुभयो कि केपी शर्मा ओलीले राख्नुभयो कि माधव कुमार नेपालले राख्नुभयो कि, एउटा कुरा त बताइदिनुहोस् श्रीमान, कसले राख्नुभएको थियो पहिलो चाहिँ यहाँलाई मन्त्री परिषदको अध्यक्ष बनिदिनु पर्यो भनेर?
होइन होइन, त्यो त अब होइन, अब होइन होइन, अब सबै आउनु, सुन्नु न, सबै आउनु भएको छ, सबै आएर वास्तवमा त्यति बेला भन्नुहुन्छ भनेदेखि होइन सुन्नु न, अब त्यति बेलाको चाहिँ प्रधानमन्त्री त बाबुराम भट्टराई, अब एक प्रकारले त्यो एउटा सरकारको हैसियतले पनि सम्पर्कको व्यक्ति त उहाँ नै हुनुभयो।
शेरबहादुर देउवाले राख्नुभयो कि अहिलेको प्रधानमन्त्रीले?
त्यस हुनाले उहाँ कहाँ छलफल भएर अनि सबै चाहिँ व्यक्तिलाई चाहिँ अनि आएर अनि कुरा उठान गर्ने त कसले हो गर्ने भयो त भन्दाखेरि होइन सबैको बोल्ने त कुनै एउटा मान्छे हुनु पऱ्यो नि त, होइन भन्नुहोस् न।
प्रधानमन्त्री बाबुराम भट्टराईले राख्नुभएको त तत्कालीन रूपमा
त्यस कारणले अब मलाई लाग्छ
पहिलो प्रस्ताव राख्ने तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराई हो।
होइन, फलानो फलानो भन्नुभन्दा पनि अब जम्मै दलहरू हुनुहुन्छ त्यहाँ होइन, हामी यसरी आउँदैछौँ भनेर चाहिँ तपाईँको चाहिँ सूचना भयो।
मन्त्री परिषद अध्यक्ष बनिदिनु पर्यो।
विभिन्न किसिमले बाहिर मिटिङहरू भएको कुराहरू त तपाईँको चाहिँ पत्रिकामा आएको अवस्था थियो। पत्रकारहरूले तपाईँ जस्ता मान्छेहरूले मलाई सोधेको सोधै हुनुहुन्थ्यो, खै बाहिर के के भइरहेछ, मैले त्यो बाहिरको समाचारको पट्टि लागेर मैले कुनै प्रतिक्रिया दिइरहने कुरा अवस्था हुँदैन भनेर म चाहिँ 15औँ 20औँ 25औँ दिन बोल्दै बोलिनँ, नबोलिकन बसेँ, हो कि होइन? त्यसो हुनाले बोल्दै बोल्दैन प्रधान न्यायाधीश भनेर पनि भन्नुभयो तपाईँहरूले, भनौँ न पत्रकारहरूले भनेको कुरा मैले तपाईँलाई एउटा बिम्ब बनाएको त्यो भनिएको अवस्था थियो। त्यो त अब के भने भित्र उहाँहरूको अनौपचारिक छलफल मेच्योर हुँदै गयो। मैले खालि वेट एन्ड सीको अवस्थामा थिएँ र पहिलोचोटिको उसमा त मैले छलफल हुँदाखेरि मैले यो राजनीतिक विषय हो, राजनीतिक नेतृत्वबाट नै यो चाहिँ अगाडि बढ्नुपर्छ, त्यो सहमति गर्दा नै उत्तम चाहिँ कुरा त्यही नै हो। किनभने म न्यायपालिकाको मान्छे, यथासम्भव त्यो चाहिँ कुरा कार्य के अरे राजनीतिक कुरा राजनीतिक हिसाबबाट नै अगाडि बढ्दा राम्रो हुन्छ भन्ने कुराको एकचोटि त मैले त्यो भनेर नै उहाँहरूसँग चाहिँ भेटाभेटी भएको।
तपाईँले अस्वीकार पनि गर्नुभएको थियो,
अस्वीकार भनेको त्यही त हो नि मैले भनेको, त्यो गर्नुपर्छ भनेर मैले भनेको। त्यस कारणले त्यसलाई तपाईँको अस्वीकार भन्नुहोस् कि अथवा सुझाव भन्नुहोस् कि उचित त्यो कुरा हुन्छ, यसलाई चाहिँ त्यसरी लैजाँदाखेरि नै बेस हुन्छ भन्ने कुरा मैले भर्सक त्यसमा चाहिँ पहल गरौँ, अझ पनि समय छलफल गरौँ भन्ने कुरा गरेको हो मैले पहिला। पछिल्लो चरणहरूमा चाहिँ तपाईँको आइसकेपछि अब यो भएन के गर्ने भन्न थाल्नुभयो। अनि मैले भने कि विभिन्न किसिमका अब भनौँ न प्रक्रियागत कुराहरूमा चाहिँ अझ मेच्योरिटी भएन भन्ने कुराहरू पनि भयो। अनि त्यसपछि मलाई लाग्छ तीन चरणमा चाहिँ भेटघाट कुराकानी भएपछि अनि लास्टमा चाहिँ मैले केही चाहिँ तपाईँको अब देशको एक प्रकारले निकासविहीन अवस्था, अन्धकारमय वातावरण, त्यो कुराको चाहिँ तपाईँको चाहिँ मडारिएको चाहिँ तपाईँको अवस्था सृजना भएको अवस्था देखिसकेपछि, त्यो कुरा बुझिसकेपछि म एउटा न्यायाधीश, यो पनि तपाईँको चाहिँ न्याय नै हो, जनता र देशको लागि यो न्यायपालिकाको मान्छेलाई ले यो चाहिँ पर्फर्मेन्स गरेर यो दायित्व निर्वाह गरेर देशले निकास पाउँछ र चाहिँ न्यायपालिकाको काम कारबाही पनि निष्कण्टक ढङ्गले चल्ने व्यवस्था पनि हामीले यो चाहिँ उसमा प्रष्ट रूपले डिक्लेयर्ड रूपले प्रतिबद्धताको साथ चाहिँ त्यहाँ देखिनुपर्छ बाधा अड्काउमा भन्ने मेरो भनाइ थियो।
तपाईँको जिकिर थियो त्यतिखेर प्रधान न्यायाधीश प्रधानमन्त्री बन्नुपर्छ भनेर, मन्त्री परिषद अध्यक्ष होइन भनेर।
होइन, जिकिर भन्दा भन्दा जिकिर केही होइन, मेरो पदको चाहिँ के छ र त्यो र त्यहाँ बाधा अड्काउ हेर्नुभयो भने जम्मै काम गर्ने त्यही हो। म एउटा चाहिँ न्यायपालिकाको मान्छे भएको नाताले गर्दाखेरि शब्द चाहिँ प्रधानमन्त्री शब्द भन्ने
तर मन्त्री परिषद अध्यक्षको साटो प्रधानमन्त्री लेखिदिएको भए त हुन्थ्यो नि, त्यसमा त दलहरूले सहमति गरिदिएको भए त हुन्थ्यो नि।
हुन्थ्यो होला, त्यो शब्दले त तलमाथि कुरा के छ र, शब्द त चाहिँ तपाईँको जर्मनमा हेर्नुहुन्छ भने चान्सलर होइन भन्नुहोस् त, ठाउँ ठाउँमा विभिन्न ठाउँमा विभिन्न पदहरू छन्।
तर विश्वको संविधान तपाईँले पढ्नु भएको छ होइन, नियम कानुन पनि अध्ययन गर्नु भएको छ, तर कुनै पनि प्रधान न्यायाधीश प्रधानमन्त्री बनेको छ?
अब अलिकता तपाईँको चाहिँ बङ्गलादेशमा त्यस्तो चाहिँ घटना भएको थियो, त्यो एकदम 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 विरल, यो एकदमै विरलै र चाहिँ सदा सर्वदा सदा यस्तै प्रकृतिले हुनुपर्छ भन्ने पक्षमा पनि छैन म, हुनु हुँदैन, त्यस्तो गरेर साध्य पनि हुँदैन र फेरि त्यो अङ्गले आफआफ्नो अङ्गले आफूले काम गर्नु पनि पर्छ।
तर यो त बिरलै भयो नि त नेपालमा त।
तर के भनेदेखि तर देश बडो जटिल मोडमा पुग्ने र फेरि संविधान निर्माण गर्ने संविधान सभा जस्तो विषय सामान्य निर्वाचनको विषय होइन, संविधान बनाउनु पर्ने विषय हो। राज्यले संविधान भएन, संविधान विहीनताको सरकार एक प्रकारले संशय भएको भने बाबुरामजीको सरकार त थियो, तर के भने एक प्रकारले उहाँले बजेट पनि पुरा ल्याउन नसक्ने अवस्था, राज्यका संयन्त्रहरू नचल्ने अवस्था हुन थालिसकेको थियो, खाली भइसकेको थियो अधिकांश पदहरू हेर्नुहोस् संवैधानिक निकायका पदहरूको। त्यस्तो स्थिति अवस्थामा चाहिँ तपाईँको चाहिँ एउटा राज्यले एउटा चाहिँ निकास पाउने र यसले एउटा चाहिँ संविधान प्राप्त गरेर र त्यसले चाहिँ तपाईँको लोकतन्त्रलाई जुन एउटा चाहिँ त्यत्रो चाहिँ व्यक्तिहरूले आन्दोलन गरेर शहादत प्राप्त गरेको थिए तिनीहरूको सपना साकार पनि त हुनु पर्यो नि। एउटा कुरा त्यो, दोस्रो कुरा देश र जनता। त्यस हुनाले हो त्यो त्यो हो
तपाईँले लोकतन्त्र बचाइदिनु भयो होइन, संविधान सभाबाट संविधान दिनुभयो, त्यो कुरा म मान्छु, म घन्टौँ बहस गर्न तयार छु। तर आज एउटा कुरा मलाई बताइदिनुहोस्, तपाईँ प्रधान न्यायाधीशको रूपमा जसरी सम्मानित हुनुहुन्थ्यो, मन्त्री परिषद अध्यक्षमा पनि तपाईँले राम्रो काम गर्नुभएको छ, तर अदालतमा राजनीति तपाईँको कारणले घुस्यो भन्नेहरू पनि छन् नि श्रीमान।
होइन, त्यो त कस्तो छ भनेदेखि यहाँ त कस्तो छ भन्ने मान्छेहरूमा छ भनेदेखि राम्रो काम गर्नुभन्दा राम्रो काम गरेको त कसैले देख्नै पर्दैन, नराम्रो काम गरेको मात्रै अनि देखिन्छ कि। नराम्रो काम गर्यो भने यो काम नराम्रो गर्यो भनिन्छ, राम्रो काम गर्यो भने गर्नु थियो गर्यो बिर्स्यो सिद्धियो। त्यस्तो हो कि प्रवृत्ति हाम्रो। हाम्रो प्रवृत्ति के छ भनेदेखि एप्रिसिएसन गर्ने प्रवृत्ति छैन, नकारात्मक सोच मात्रै गर्ने प्रवृत्ति छ त्यहाँनिर। त्यस कारणले कुन प्रयोजनको लागि गएको थियो त्यो पो हेर्नु पर्यो। खालि सिद्धान्तको आडमा अनि एउटा चाहिँ तपाईँको मलाई लाग्छ यो चाहिँ आवाजहरू अहिलेसम्म पनि उठ्ने, त्यति बेला पनि उठ्ने होइन,
बसको विषय अहिले पनि भएको छ, नेपाल बारले त बारम्बार भनेको छ राजनीति घुस्यो खिलराज रेग्मीको कारणले गर्दाखेरि भन्यो,
होइन भन्ने कुरा होइन, मेरो कारणले राजनीति हो र म त्यहाँबाट सर्लक्क राजनीतिक व्यवस्थापन गर्न आएको मान्छे, म त्यहाँ हुँदाखेरि राजनीति घुस्या थियो भन्ने तपाईँले भन्न सक्नुहुन्छ? म सर्लक्क आइसकेपछि म फर्केर गएको छैन, मैले त्यहाँ केही क्षय चलाएकै छैन, कुनै कुनै आवाज सुन्नुभएको छ त्यहाँ, अनि राजनीति कसरी घुस्ने? म सर्लक्क निस्केर चाहिँ तपाईँको चाहिँ राज्यको यत्रो कार्य सम्पादन गर्ने मान्छेलाई दृष्टिकोण त्यस्तो। त्यस कारणले यी सब दृष्टिकोण के हुन् भन्दाखेरि सकारात्मक दृष्टिकोण नभएको चाहिँ तपाईँको चाहिँ बौद्धिक समूह प्रशस्त भयो, म सबैलाई भन्दिनँ, बौद्धिक समूह के अरे समूह, र मलाई लाग्छ तपाईँको कतिपय मिडिया कर्मीहरूको चाहिँ त्यस्तो धारणा छ। त्यस कारणले देशलाई चाहिँ तपाईँको कुन कुराले सही हो, कुन कुरा चाहिँ तपाईँको सकारात्मक मोडमा लगेको छ, कुन कुरा असल उद्देश्यका साथ गरिएको छ, त्यो कुरा त हेर्नु कहाँ छ कहाँ छ। देशले चाहिँ के अरे निर्वाचन भएर संविधान पायो, लोकतन्त्र र विधिको शासन व्यवस्थापन कहाँ गयो? विधिको शासन व्यवस्थापन गर्न खोजेको त्यही अदालतमा के अरे न्यायाधीशहरू थिएनन्, अहिले न्यायाधीश के को आधारमा भर्ती भए भन्नुहोस् त? अहिलेका मान्य न्यायाधीशहरू कसरी भर्ती हुनुभयो? त्यही संविधान अनुसार होइन।
तर राजनीतिक गन्ध पस्यो अदालतमा।
त्यसमा गन्ध सन्ध केही पनि पसेको होइन। गन्ध पस्ने हो पछाडिको कुराहरूको बारेमा मलाई नसोध्नुहोस्, के कस्तो अवस्था भएको छ, म त्यसमा बहस गर्न पनि चाहन्न, प्रवेश गर्न पनि चाहन्न। तर मेरो कारणले त्यहाँ पस्ने भन्नुभन्दा पनि मैले राजनीतिक त तपाईँको निकास र यो व्यवस्थापन गर्न आएको मान्छे सर्लक्क त्यहाँबाट आएर मैले त 3 महिना चाहन्छु नि त मैले त्यागै गरिदिएर आफ्नो चाहिँ तपाईँको प्रधान न्यायाधीश पद चाहिँ राजीनामा गरिदिएको छु। भनेपछि मेरो सेक्रिफाइस र मेरो चाहिँ तपाईँको डेडिकेसनको कुरा त कहाँ गयो कहाँ गयो? खालि एउटा ईर्ष्यात्मक भावना, तपाईँको चाहिँ नकारात्मक भावनाले मात्रै देश बन्छ, राष्ट्र निर्माण हुन्छ। यस्ता कुराहरूको सूचना प्रवाह गरेर बसिरहे नै बौद्धिक समूहलाई चाहिँ तपाईँको चाहिँ खुराक चाहिँ मिलिरहन्छ। कुन कुरा सकारात्मक हो, कुन कुरा असल उद्देश्यको साथ गरिएको हो, कस्तो अवस्थामा देशले निकास पायो, खै त्यसको कुरा। त्यस्ता कुराहरूमा हाम्रो दिमाग नजानु भनेको दुर्भाग्य हो। त्यही भएर त हामी यो देशमा चाहिँ तपाईँको 70औं 80औं वर्षसम्म हामी तपाईँको चाहिँ दक्षिण कोरियाको चाहिँ धान निकास गर्ने निकासी गरेको देश अहिले हाल हेर्नुहोस् त, हाम्रो त्यहाँको चाहिँ विकास र चाहिँ जिडिपी, हाम्रो जिडिपी के हालत छ। हामी चाहिँ तपाईँको विचार र चाहिँ भावना र चाहिँ उसको दरिद्रता र त सोचको चाहिँ तपाईँको चाहिँ दरिद्रताले गर्दाखेरि नै
तर अदालतमा राजनीतिक पार्टीको इन्ट्रेस्ट त अब प्रयोग भयो नि श्रीमान। तपाईँ एउटा छातीमा हात राखेर आज भन्नुहोस् त नेपाली जनतालाई, हो कि होइन पछिल्लो समय
त्यो होइन के भयो अब त्यतापट्टि म केही भन्न जान्दैन, तपाईँहरूले मूल्याङ्कन गर्नुहोस्। म न्यायपालिकाकै मान्छे भए हुनाले मैले धेरै मूल्याङ्कन गर्नु उचित पनि हुँदैन, तपाईँहरूले विश्लेषण गर्ने विषय हो, अरूले विश्लेषण गर्ने विषय हो। तर एउटै कुरा चाहिँ भन्न कुनै पनि हालतमा मिल्दैन, त्यो ज्यादै अन्यायोचित र चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ द्वेषपूर्ण भावना भन्नुहुन्छ भन्दाखेरि एक प्रकारकै अग्रगामी र त्यो संविधान सभाले संविधान निर्माण नगरोस् भन्ने मान्छेहरूको आलोचना हो म प्रतिको भन्छु मैले दाबीका साथ। किनभने सुन्नु न, अब त्यो कुरा म भन्दिनँ, व्यक्तिको लागि म भन्दिनँ, व्यक्तिमा जान्न।
त्यसमा को को लागेका थिए होला भन्नुहोस् न। आज तपाईँले खुलासा गरिदिनुहोस् श्रीमान,
म त्यति बेला पनि कुनै पनि व्यक्तिलाई मलाई आलोचना गर्ने, मलाई अनावश्यक लेख्ने मान्छेहरूमाथि कहिल्यै मैले आलोचना गरिनँ, कहिले पनि होइन।
आज गरिदिनुहोस् न आलोचना,
आलोचना म गर्दै गर्दिनँ, मलाई आलोचना गर्नु छँदा पनि छैन होइन।
ती मान्छेको नाम खुलासा गरिदिनुहोस् श्रीमान, जनता जान्न चाहन्छ।
म आलोचना पनि भन्नु सुन्नु न, आलोचना पनि कसैको गर्दिनँ। जनता र तपाईँको इतिहास र यो देशको चाहिँ तपाईँको चाहिँ जुन सबभन्दा बढी को त भन्दा जनतासँग, साधारण जनजीवनसँग गएर सोध्नुहोस्, अरू विभिन्न मै हुँ भन्ने व्यक्तिहरूसँग सोध्नु पर्दैन। ती जनता जहाँ गए पनि मेरो साथमा छन्, मलाई चाहिँ बडो प्रेमपूर्वक भावनात्मक हिसाबले चाहिँ मलाई हेर्छन्। म त्यो चाहिँ साधारण हाम्रो नेपाली जनतासँग, जनता जनार्दनसँग प्रेम गर्छु र त्योसँग सम्बन्ध राख्छु।
हमलाको हमला,
न्यायालयमा राजनीति नहोस् भन्ने सबैको भनाइ छ श्रीमान,
त्यो नहोस्, त्यो नहोस्, होस् भन्ने त हो
किनभने सबैको भनाइ छ, नेपाली जनताको भनाइ छ, किनभने न्याय पाउनुपर्छ सबैले, न्यायमा राजनीतिकरण हुनु हुँदैन।
हुँदैन, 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 हुनु हुँदैन।
तर सर्वोच्चमा किन राजनीतिकरण भइरहेछ?
र त्यस्तो किसिमको वातावरण
पार्टीको कोटामा न्यायाधीश नियुक्ति हुन्छ श्रीमान, हाम्रो देशमा किन यस्तो भइरहेछ?
खै अब के हो त्यसबारेमा त अब तपाईँहरूले देख्नु भएको छैन।
रोक्नु पर्दैन श्रीमान, तपाईँहरूले दबाब दिनु पर्दैन नेतृत्वलाई।
अब त्यो कुरा चाहिँ अब गर्ने व्यक्तिहरू उहाँहरू सक्षम हुनुहुन्छ, उहाँहरूले चाहिँ विचार गर्ने विषय हो अहिलेको कुरा। त्यस हुनाले आज म पछि भएका क्रियाकलापहरूलाई लिएर के भयो के भएन भन्ने विषयलाई लिएर मेरो चाहिँ कुराहरू चाहिँ सँग जोड्नु भनेको त्यो चाहिँ एक प्रकारले अन्यायपूर्ण कुरा र द्वेषपूर्ण कुरा र त्यति बेलाको परिस्थितिलाई सही ढङ्गले चाहना नराखेको संविधान सभाबाट संविधान सभा बनोस् र यो चाहिँ तपाईँको सङ्क्रमणकाल अन्त होस् भन्ने नचाहने व्यक्तिहरूको टिप्पणी हो भनेर मेरो भनाइ छ। यति मात्रै हो, म कुनै व्यक्तिलाई भन्दैन। त्यस कारणले कुनै पनि असल उद्देश्य
त्यस भए न्यायालयमा राजनीतिको बाटो यहाँले कोरिदिनु भएको होइन,
मबाट किन कोरिने? मैले त सर्लक्क अलग्गै
खोलिदिनु भएको होइन, अरूलाई सजिलो बनाइदिनु भएको होइन त्यहाँ राजनीति गर्नको लागि।
नथिङ, किनभनेदेखि म अलग्गै आएर तपाईँको बसेर चाहिँ तपाईँको आफ्नो काम गरेर मैले चाहिँ तपाईँको एउटा मेरो सोच, मैले जब कार्यपालिकाको काम गरिसकेँ भने अब न्यायपालिकामा गएर मैले त्यो 3 महिना तपाईँको चाहिँ 19 दिनको चाहिँ मैले चाहिँ त्यो अरू चाहिँ त्यो त्यहाँ गएर बसेर काम गर्ने चाहिँ मैले कहीँ गर्न हुँदैन। र मैले चाहिँ जुन नेपाली जनताको लागि सेवा गरेँ, त्यहाँ पनि सेवा गरेँ, यहाँ पनि सेवा गर्ने अवसर जुन नेपाली जनता र नेपाल धरती माताबाट मिल्यो मलाई, त्यसमा नै मलाई सन्तुष्ट छु भनेर मैले
संविधान जारी भइसकेपछि हामी तपाईँलाई राष्ट्रपति बनाउँछौँ भनेर दलका नेताहरूले यहाँलाई प्रस्ताव राखेका थिए नि, त्यो कुरा मसँग सूचना छ श्रीमान।
होइन यी सब कुरा होइन यी सब कुराहरू त भन्दा होइन यी सब कुराहरू केही पनि होइनन्।
वास्तविकता के हो बताइदिनुहोस् न।
उहाँहरूको भावना उहाँहरूसँग होला, उहाँहरूको भावना उहाँहरूसँग होला, मलाई थाहा छैन। तर मैले यसबारेमा मलाई यो चाहिन्छ त्यो चाहिन्छ भनेर उहाँहरूलाई कुनै शर्त राखेको पनि होइन। एउटै शर्त के हो भने यो चाहिँ निर्वाचन हुने वातावरण हुने गरी यो चाहिँ बाधा अड्काउ र तपाईँहरूको सहयोग, कुनै पनि हालतमा निर्वाचन हुनुपर्छ म आइसकेपछि, र त्यसको लागि कमिटमेन्ट सुरुदेखि अन्तसम्म होस्, अलिकता पनि तलमाथि नहोस् भन्ने कुरा बाहेकको शर्त मैले कुनै शर्त पनि राखेको होइन, कुनै माग पनि राखेको होइन, कुनै केही पनि गरेको होइन।
सबैभन्दा बढी शक्तिशाली तपाईँ हुनुहुन्थ्यो, न्यायपालिकाको प्रमुख पनि तपाईँ, कार्यपालिकाको प्रमुख पनि तपाईँ
एउटा कुरा म भन्छु, मलाई शक्तिको अहम कहिले पनि भएन र अहङ्कार कहिले पनि छैन र म घमण्ड कहिले पनि गर्दिनँ। म त एउटा सेवक होइन, म त मैले त सेवक हो।
होइन? त्यतिखेर तपाईँले चाहनुभएको भए संविधान सभाको निर्वाचन नभएको भए के हुन्थ्यो भन्नुहोस् त? दुर्घटना हुन्थ्यो हुन्थेन? सिस्टमको कुरा गर्दाखेरि
तपाईँले जुन कुरा भन्नुभयो नि, जम्मै सेवा गर्ने अवसर। मलाई त के लाग्छ भन्दाखेरि मैले यो राज्यको निकायमा, राज्य संयन्त्रमा बसेर सबै अङ्गहरूको चाहिँ एक प्रकारले प्रत्यक्ष अप्रत्यक्ष रूपमा सेवा गर्ने मौका पाएँ, जसको माध्यमद्वारा नेपाली जनताको चाहिँ मुहार चाहिँ तपाईँको चाहिँ संविधान सभाको जुन जो आन्दोलन शहादत प्राप्त गरे, त्यत्रो जनयुद्ध भयो, यावत प्रक्रियाबाट आएको चाहिँ जुन एउटा भावना थियो त्यसलाई व्यवस्थापन गरेर रूपान्तरण गर्ने प्रक्रियामा चाहिँ सहभागी भएर एउटा निर्वाचन गर्न सफल भएको कारणले र सबैको सहयोग, त्यति बेला सम्पूर्ण तपाईँहरू पत्रकारहरू, सम्पूर्ण चाहिँ तपाईँको नेपाली जनता, त्यति बेलाका राज्यका अङ्गहरू, राजनीतिक दलहरू सम्पूर्णले सहयोग गरेको हुनाले नै एउटा चाहिँ निष्ठा र चाहिँ तपाईँको इमान्दारी
तपाईँलाई पदमा बसिरहँ भनेर लागेको थिएन त्यतिखेर?
मलाई कुनै, मैले भनेन त्यति बेला तपाईँसित कतिचोटि म भनेको छु, मलाई केही पनि चाहना छैन। त्यो 4 गते पुगिसकेर यो काम सम्पन्न गरेको दिन चाहिँ सबभन्दा ठुलो आनन्दको अनुभूति हुन्छ।
संविधान सभाको निर्वाचन टारौँ ढिलो गरौँ भन्ने तपाईँलाई चाहना थिएन।
तपाईँले त त्यति बेला बुझिराख्नु भएको छ भने वातावरण, मैले चाहिँ तपाईँको चाहिँ संविधान त्यो निर्वाचन सारौँ भन्ने किसिमको चाहिँ तपाईँको खोजेर त्यही किसिमको वातावरण बनाउन चाहिँ प्रयत्न गरेको भए त सर्थ्यो नि। मलाई लाग्छ मैले खुट्टा छोडिदिने बित्तिकै त त्यो उपाय नै थिएन, देखिहाल्नु भएको थियो त्यस्तो अवस्था थियो। वैद्यजीहरूको चाहिँ एकदम सशक्त चाहिँ तपाईँको चाहिँ प्रतिकारको अवस्था थियो। ठाउँ ठाउँमा निर्वाचन हुनुभन्दा अगाडि त्यही दिन पनि ठाउँ ठाउँमा ती बमहरू यताउता अलिअलि तर्साउने काम भयो। तर नेपाली जनताको भावना र हाम्रो चाहिँ सुरक्षा व्यवस्थाको चाहिँ संयोजनले गर्दाखेरि म अहिले पनि भन्छु, त्यति बेलाको चाहिँ तपाईँको नेपाली जनता, सम्पूर्ण राजनीतिक दलहरू सबै, तपाईँहरू मिडियाकर्मीहरू सबैको भनौँ न राज्यको संयन्त्र सबैको चाहिँ एउटा सहयोगले गर्दाखेरि निर्बाध रूपले एकजना मान्छे नमरिकन ल भन्नुहोस् त।
हाम्रो देशमा अदालतमा जति भ्रष्टाचार कायम हुँदैन भन्नुहुन्छ मान्छे हो,
अब यो अदालतको भ्रष्टाचार र तपाईँको चाहिँ नियमितता अनियमितताको बारेमा तपाईँहरू विभिन्न किसिमले मूल्याङ्कन के कसो भइराखेको छ त्यो बारेमा मैले अहिले जनताले होइन न्याय पाउनुपर्छ, अब गर्नुपर्छ।
किनभने सही न्याय पाएनन् जनताले। न्याय पनि पैसामा बिक्यो श्रीमान, त्यो जनताको प्रश्न हो।
उहाँहरू खै अब त्यो के भएको छ कसो भएको छ मैले त्यति चासो पनि राख्दिनँ।
किनभने तपाईँले त हेर्नु भएको छ, निहाल्नु भएको छ नि त, न्यायालयमा बसेर काम गरेको व्यक्ति हो नि त श्रीमान।
सरकार पनि अहिले त चाहिँ म तपाईँ एउटा अङ्गको काम कारबाही भन्दा पनि समग्रतामा राज्यको रूपान्तरणमा मैले हिजो पनि भने राज्यको रूपान्तरणको प्रश्नमा, जनताको चाहिँ सुखी होस् भन्ने प्रश्नमा, विकास होस् भन्ने प्रश्नमा र एउटा चाहिँ यो इन्स्टिट्युसनलहरू सबै चाहिँ संस्थाहरू बडो विधिको शासन प्रक्रिया, सुशासन, भ्रष्टाचार मुक्त शासन प्रणालीबाट अब अगाडि बढेन भनेदेखि देश चाहिँ तपाईँको चाहिँ सही दिशामा जान सक्दैन। किनभने अबको तपाईँको चाहिँ काम भनेको यो निर्वाचन चाहिँ सम्पन्न भइसकेपछि विकास र चाहिँ समृद्धि, सुशासन र भ्रष्टाचार मुक्त चाहिँ शासन, त्यो होइन
तर त्यसको लागि अदालतले कम्मर कसेर काम गर्नु पर्यो नि त, न्यायको प्रत्याभूति दिनु पर्यो नि त अदालतले पनि।
सबै निकायले पनि गर्नु पर्यो, अदालतले पनि गर्नु पर्यो, सबै हामी सबैले त्यसलाई तपाईँको चाहिँ सहयोग पुर्याउनु पर्यो, पाउनुपर्छ होइन, पाउनुपर्छ।
अन्याय परेका मान्छेले न्याय पाउनुपर्छ अदालतबाट, त्यो पाएको छ हाम्रो देशमा।
त्यो वातावरणको लागि सबैले पहल गर्नु पर्यो। र मलाई लाग्छ राजनीतिक अदालतका विशेष गरेर सर्वोच्च अदालत भनौँ न माथिल्लो अदालतको भएको नाताले न्यायाधीशहरू, प्रधान न्यायाधीशहरू उहाँहरूले चाहिँ विशेष
अहिलेको प्रधान न्यायाधीश गोपाल पराजुलीको काम कारबाहीबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ?
खै अब त्यो व्यक्तिगत रूपमा मलाई चाहिँ
भ्रष्टाचारलाई न्यूनीकरण गर्नको लागि अदालतले खेल्नुपर्ने भूमिका खेल्नु भएको छ?
भूमिका खेल्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने मेरो विश्वास छ र मेरो सुझाव पनि त्यही छ उहाँलाई, र अगाडि बढ्नलाई उहाँले चाहिँ कम्मर कसेर लाग्नुपर्छ भन्ने।
अदालत पोलिटिकल पार्टीको इन्ट्रेस्टमा जानु भएन।
होइन, त्यो त कुनै कसैको पनि इन्ट्रेस्टमा जाने होइन, संविधान र विधिको शासनको इन्ट्रेस्टमा जाने हो। र त्यो चलेको छैन त भन्न पर्दैन, त्यो चलेछ होइन, त्यो होइन, त्यसो भन्नु भएन, एकैचोटि तपाईँले विभिन्न एक दुईवटा घटनाहरू निस्कन्छ आउँछन् र त्यसको व्यवस्थापन हुन नपाउँदै पनि टिप्पणी हुने गर्छ, त्यस्तो पनि गर्नु हुँदैन हामीले।
कानुन अनुसार, संविधान अनुसार अदालत चलेको छ श्रीमान। मलाई हात जोडेर आज छ नि जनताले प्रश्न सोधिदिनुहोस् ऋषि धमलाजी खिलराज रेग्मीलाई भनेर भनेका छन्।
अलिअलि चाहिँ तपाईँको कुराहरू आउँछन्, घटनाहरू आउँछ, प्रक्रियाहरूमा रहेका विषयहरूलाई लिएर पनि हामीले धेरै टिप्पणी गर्नु पनि हुँदैन। पहिले नै प्रिकन्सिप्ड आइडिया भन्छ नि, पूर्वाग्रह जस्तो किसिमको देख्नु पनि हुँदैन।
होइन, न्यायालयप्रति हाम्रो आस्था छ, विश्वास छ, सम्मान पनि छ श्रीमान, तर न्यायालयले गलत निर्णय नगरोस्, गलत काम नगरोस्, कसैको इन्ट्रेस्टमा नफसोस्।
त्यो गर्नुपर्छ, त्यो गर्न हो नहोस्, त्यहाँबाट राम्रो किसिमले होस्, न्यायपूर्ण होस् भन्ने भावना पनि राख्नु पर्यो। त्यसैको माहौल सृजना गर्ने र त्यही किसिमको चाहिँ वातावरण होस् भन्ने पनि हामीले कामना राख्नु पर्यो।
किनभने न्यायालयले चाह्यो भने देशमा धेरै सुधार हुन सक्छ, भ्रष्टाचार अन्त्य हुन सक्छ, न्यूनीकरण हुन सक्छ।
गर्दै जानुपर्छ। अरू निकायले पनि गर्नु पर्यो र त्यहाँ त मुद्दा मात्रै पुग्ने हो, मुद्दा नै पुग्ने हो। त्योभन्दा अगाडिका चाहिँ तपाईँको चाहिँ यहाँ नियमितता अनियमितताको
तर मुद्दाको निर्णय हुनुभन्दा अगाडि कुन न्यायाधीश कुन चाहिँ बेन्चमा पर्यो भनेर साँच्चीकै हाम्रो देशमा पछिल्लो समय खोजी नीति हुने गर्छ श्रीमान।
होइन, त्यो त्यस्तो वातावरण र त्यस्तो परिस्थिति निर्माण हुन दिनु हुँदैन, त्यसमा चाहिँ सजग हुनुपर्छ। मेरो भनाइ यति मात्रै।
पछिल्लो समय हाम्रो देशमा प्रधान न्यायाधीशमाथि पनि महाभियोगको प्रस्ताव आयो, त्यो सही थियो कि गलत थियो भन्नुहोस् त, तपाईँ के भन्नुहुन्छ?
खै होइन, मैले यसलाई चाहिँ तपाईँको सही र गलतको अर्थमा चाहिँ म भन्दिनँ, होइन, त्यो सही र गलतको अर्थमा म भन्दिनँ, हेर्नुहोस्।
सुशीला कार्कीमाथि महाभियोगको प्रस्ताव त आयो नि, तपाईँलाई थाहा छ नि।
तर मलाई लाग्छ त्यस्तो वातावरण सृजना हुनु हुँदैन थियो।
किन भयो त हाम्रो देशमा वातावरण सिर्जना, के कारणले भयो?
खै अब कसरी भयो त्यो चाहिँ, त्यो चाहिँ तपाईँ
प्रधान न्यायाधीशको गलत कार्यको कारणले गर्दाखेरि महाभियोगको प्रस्ताव आएको हो कि होइन?
होइन कसरी त्यो वातावरण सृजना भयो भन्ने कुरा चाहिँ त्यो आउनु बडो दुर्भाग्यपूर्ण हो कुरा हो, नआउनु पर्थ्यो, नआउनु पर्ने थियो त्यो। तर त्यो आउने परिस्थिति चाहिँ कसरी निर्माण भयो र कस्तो परिस्थितिभित्र तपाईँको त्यो चाहिँ ऊ भयो भन्ने कुरा हामीले बाहिर बसेर बाहिर आएको चाहिँ जुन चाहिँ समाचारको आधारमा मात्रै भन्न सकिने विषय भएन।
त्यसो भए हाम्रो देशमा महाभियोगको प्रस्ताव आउनु न्यायाधीशमाथि सही होइन, गलत हो, प्रधान न्यायाधीशमाथि अथवा न्यायाधीशमाथि।
होइन, त्यस्तो चाहिँ तपाईँको परम्परा उचित हुँदैन। तर सुन्नु न, त्यो उचित हुँदैन र त्यस्तो वातावरण सिर्जना हुने अवस्था हामीले कसैले पनि सुन्नु न, होइन, त्यही त त्यो सिर्जना हुने वातावरण चाहिँ अवस्था अवसर पनि दिनु हुँदैन, त्यस्तो अवस्था ल्याउनु पनि हुँदैन।
त्यसलाई रोक्न कसले के गर्ने त, कहाँबाट अब? तर न्यायाधीशहरूले पनि त राम्रो काम गर्नु पर्यो नि त, प्रधान न्यायाधीशले पनि।
र यथासम्भव त्यो चाहिँ अस्त्र चाहिँ तपाईँको अपवाद र त तपाईँको लाखौँमा हजारौँमा एक चाहिँ तपाईँको आइपरेको अवस्थामा चाहिँ प्रयोग हुने चाहिँ तपाईँको अस्त्र हो त्यो।
हमलाको हमला,
त्यसको
महाभियोगको प्रस्तावले न्यायाधीशहरूलाई सुधार्नको लागि मौका मिल्छ कि त्यसले झन् उनीहरूमा सन्तास फैलाएर न्यायाधीशहरूले न्यायालयमा छ नि काम गर्नको लागि गाह्रो हुन्छ भन्नुहोस् त?
एउटा कुरा चाहिँ म के भन्छु भन्दाखेरि त्यो चाहिँ महाभियोग चाहिँ को प्रस्ताव चाहिँ तपाईँले त्यो चाहिँ प्रस्ताव तब मात्रै दर्ता हुनुपर्छ जब त्यो चाहिँ अत्यावश्यक हो र अति त्यो न्याय र चाहिँ न्यायपालिकाको साख बचाउनको लागि र न्यायपालिका र न्याय व्यक्तिलाई बचाउने होइन, न्यायपालिका र न्याय बचाउनको लागि, कसको लागि भन्दा जनताको लागि, जुन भन्नुभयो नि अघि, त्यो परिस्थिति आएछ भने मात्रै प्रयोग हुने चिज भएको हुनाले यसलाई चाहिँ एकदमै
पछिल्लो समय धेरै प्रयोग भयो नि त हाम्रो देशमा महाभियोगको प्रस्ताव त। लोकमान सिंह कार्कीकै विरुद्धमा पनि महाभियोगको प्रस्ताव आयो, तपाईँलाई थाहा छ, अख्तियार प्रमुखको विपक्षमा आयो।
भयो त्यो हो। तर के एउटै कुरा के भन्दाखेरि मैले अघि नै भने, यी प्रस्तावहरू चाहिँ के हुन् भन्दाखेरि त्यो संस्थाहरूमा सही ढङ्गले काम होस्, कोही संविधानभन्दा माथि छैन, त्यो प्रस्तावले नै मान्छेलाई संविधानभन्दा भित्र छस् भनेर चाहिँ वार्न गरेको हो नि त। त्यसले त्यो प्रस्ताव संविधानमा व्यवस्था गर्नु नै एक प्रकारको संविधानभित्र रहेर, संवैधानिक प्रक्रियाभित्र रहेर कार्य सम्पादन भनिन्छ नि, कानुनको व्याख्या, त्यो कार्य सम्पादन सही ढङ्गले गर्नुपर्छ भन्नको लागि त्यसले चाहिँ वार्न गरिरहन्छ सधैँ। त्यसले चाहिँ म संविधानभित्र रहेर विधि प्रक्रियाभित्र रहेर काम गर्नुपर्छ भन्ने मान्यतालाई त्यो एउटा स्थापित गराउनको लागि राखिएको व्यवस्था हो। सदा सर्वदा प्रयोग भइरहने, निरन्तर जहिले पनि प्रयोग हुने अवस्था पनि होइन।
यहाँको कार्यकालमा न्यायालयमा भ्रष्टाचार भयो कि भएन मलाई बताइदिनुहोस् त आजको दिनमा।
त्यस कारणले तपाईँले भ्रष्टाचारका काण्डहरू कति थाहा पाउनुभयो भन्नुहोस् त? थाहा पाउनुभयो? कति काण्ड थाहा पाउनुभयो? कति ठाउँमा नियमितता भयो होला? नियमित सानातिना अनियमित भयो, सानातिना अनियमितता कुन ठाउँमा के पुगेन, कुन ठाउँमा के पुगेन, कहीँ के यसो भयो, एउटा दुईवटा व्यक्तिले सानोतिनो चाहिँ कहाँ के गर्यो भनौँ न, विभिन्न त्यत्रो ठुलो अर्गनाइजेसनभित्र त्यो कुरा बेग्लै हुन सक्ला।
अनियमितताहरू भयो,
किनभने म अनावश्यक चाहिँ 100% सत्य पनि म छ भने भन्दिनँ। तर के भनेदेखि सुन्नु
तर यहाँले कायम मुकाम बनाएको प्रधान न्यायाधीशबाट त्यतिखेर राम्रो काम भएन भनेर जनगुनासो आएको थियो नि।
होइन, एउटै कुरा के भन्दाखेरि त्यति बेला चाहिँ तपाईँले 101 मुद्दाहरू फैसला भएको छन्, तपाईँले हेर्नुभएकै छ मेरो कार्यकालमा, र मभन्दा अगाडि रामप्रसादजीसँग बसेर पनि मैले चाहिँ प्रधान न्यायाधीशसँग बसेर पनि मैले गरेको छु र मुद्दाका प्रकृतिहरूलाई व्यवस्थापन गर्ने कुराहरू पनि त्यसरी नै गरिएको छ। र फेरि अब देखिहाल्नु संविधान सभाको मुद्दामा पनि मैले 3 चोटि फैसला गरेको छु। अन्तिम फैसला म आफैले पनि गरेँ, त्यो आदेश गर्नु पर्यो। यावत कुराहरू चाहिँ
त्यतिखेर संविधान सभा विघटन गरेर तपाईँले गल्ती गर्नु भएन?
गल्ती होइन, अदालतले विघटन गरेकै होइन, यो त अनन्तकालसम्म संविधान सभाको चाहिँ तपाईँको म्याद
खिलराज रेग्मीले आफू मन्त्री परिषदको अध्यक्ष बन्नको लागि त्यतिखेर संविधान सभा विघटन गरिदिनु हो भनेर भन्नेहरू पनि छन् नि।
होइन। कस्तो भने 2 वर्ष अगाडि चाहिँ गरिएको फैसला तपाईँको चाहिँ 6 महिना अगाडि 3 महिना म्याद थप गरेको अवस्थामा चाहिँ अधिकतम यो चाहिँ 6 महिनाको चाहिँ अवस्थाभन्दा पर जान चाहिँ अब जनताको म्यान्डेट होइन, आवश्यकताको सिद्धान्तमा ले होइन भनेर तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ एक्सेस दिएको अवस्थालाई अझ चाहिँ दिएन भनेर भन्न त कल्पना गर्न मिल्छ। त्यही त हो नि, लेख्ने मान्छेले 2 वर्षको जनताको म्यान्डेट 4 वर्ष पुगिसक्यो, अझ चाहिँ के अरे खिलराज रेग्मीले आदेश गरेर यसो गर्यो, that is nothing. त्यो जम्मै कुरा बङ्ग्याउने र यही हो, कुरा बङ्ग्याउने र सही कुरा के थियो त्यसलाई चाहिँ यता र उता अर्को बनाउने कुरा मात्रै हो नि। सो
लोकमान सिंह कार्कीलाई तपाईँले अख्तियारको प्रमुख बनाउने काम गलत थियो भनेर पनि भन्छन् नि मान्छेहरू।
गलत के, गलत त अब कुन मान्छेले के काम गरिदिन्छ म भनेर कसले जान्नु रहेन भन्नु न। आज तपाईँले एउटा काम कसैलाई नियुक्त गर्नुभएको छ, त्यो मान्छेबाट कस्तो काम भयो भन्ने बारेमा तपाईँको मूल्याङ्कनको विषय होला। त्यो त्यस्ता विषय के लोकसेवा आयोगले चाहिँ तपाईँको भर्ना गरेका मान्छेहरू जति सबै ठिक छन्,
तपाईँले राष्ट्रपति रामवरण यादवलाई त्यतिखेर दबाब दिनु पऱ्यो नि।
लोकसेवा जिम्मेवारी छ, के को दबाब दिने? मैले के गरेँ हो
उहाँले भन्नुभएको छ खिलराज रेग्मीको कारणले गर्दाखेरि मैले लोकमान सिंह कार्कीलाई अख्तियार प्रमुख बनाई शपथ ग्रहण गराएँ भनेर उहाँले भन्नुभएको छ नि।
होइन?
उहाँको इन्टरभ्यू तपाईँले हेर्नु भएन श्रीमान?
ल भन्न त उहाँले सुन्नु न, भन्न त अहिले आएर पछि आएर के के भन्नुहुन्छ त्यो बेग्लै कुरा होला, उहाँले जान्ने कुरा। त्यति बेला भन्नुभयो उहाँले, राष्ट्रपतिले आफूले संविधान अनुसार र कानुन अनुसार गरिने सम्पादनको विषय पनि फलानाको दबाबबाट फलानाको चाहिँ तपाईँको चाहिँ पेटबाट गर्ने भन्ने चाहिँ भन्न मिल्छ राष्ट्रपति जस्तो व्यक्तिले? मैले आजसम्म कसैको दबाबबाट काम गरेँ भन्ने सुन्नुभएको छ तपाईँले? जति मैले काम गरेको छु त्यसको जिम्मेवारी मैले ल्याएको छु।
तर उहाँले के भन्नु भन्दाखेरि संविधान सभाको निर्वाचनै हुन सक्दैन भनेर खिलराज रेग्मीले आएर भन्नुभयो। तपाईँले जसरी भए नि शपथ ग्रहण गराइदिनुहोस् लोकमान सिंह कार्कीलाई भनेर खिलराज रेग्मीले भन्नुभएको कुरा भनेर उहाँले सार्वजनिक गर्नुभएको छ।
सुन्नु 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 सुन्नु, यो सार्वजनिक त उहाँले आफूले गरेँ भन्नेको कुरालाई उहाँले बचावटै गर्नु पर्दैन नि। त्यस्तो खालले तपाईँको अस्वाभाविक कुरा गरेर बचावटै गर्नु पर्दैन उहाँले। राजनीतिक त्यही बाधाहरूको आदेशमा के छ भने राजनीतिक सहमतिको आधारमा नियुक्ति गर्ने संवैधानिक निकायका पदाधिकारीलाई भन्ने व्यवस्था छ।
राजनीतिक सहमति भएर आएको आधारमा मैले चाहिँ संवैधानिक परिषदबाट सिफारिस गरेर पठाइदिएको हो। राजनीतिक सहमतिबाट आएर आफैले बाधा अड्काउ आदेशमा सही गर्नुभएको छ उहाँले, होइन? त्यही बाधा अड्काउ आदेश बमोजिम गएको प्रक्रियालाई उहाँले गर्छु वा गर्दिनँ, अर्काको दबाबमा गरेँ। बाधा अड्काउ आदेशको के त्यति बेलाको संवैधानिक सुन
पूर्व राष्ट्रपति रामवरण यादवले अहिले आएर त्यो तर्क किन अगाडि सार्नु भयो?
उहाँ त्यसको उहाँ नै जान्नुहोस्, त्यस्ता तर्क अगाडि सारेर त्यस्तो किसिमको चाहिँ तपाईँको चाहिँ अस्वाभाविक तर्कहरू, तपाईँको चाहिँ एउटा मानिसहरूको भ्रम सृजित हुने तर्कहरू, उहाँ जस्तो एउटा चाहिँ राष्ट्रपति भएको पदमा बसेको व्यक्तिले त्यस्ता कुराहरू र फेरि कतिपय चाहिँ तपाईँको चाहिँ आफ्नो के अरे शपथको कुराहरू पनि छ, शपथका कुराहरू छन्, हो कि नै भन्नुहोस् त, गोपनीयताको कुराहरू छन्। यावत कुराहरूलाई तपाईँको उखेल्दै उराल्दै हिँड्ने हो भनेदेखि त त्यसले चाहिँ कहाँ पुर्याउँछ? त्यो चाहिँ त्यस्तो कुरामा स्वाभाविक लाग्दैन। उहाँको चाहिँ कुरा त एउटै के हो त भन्दाखेरि राजनीतिक सहमतिको आधारमा गर्ने भनेर चाहिँ तपाईँको बाधा अड्काउ उहाँले नै सही गरेको जारी गरेको बाधा अड्काउमा छ, त्यही अनुसार प्रक्रियामा गएको हुनाले म चाहिँ एउटा संविधान र कानुन बमोजिम मान्ने राष्ट्रपति, त्यस हुनाले जस्तो किसिमको प्रक्रियाबाट आयो मैले त्योभन्दा अर्को विकल्प त मसित थिएन, गरेँ भनिदिएको भए सिद्धिहाल्थ्यो नि। यी सब कुराहरू तर्क वितर्क अनावश्यक चाहिँ तपाईँको चाहिँ अस्वाभाविक कुराहरू तर्क गर्दै हिँड्नुपर्ने कुनै आवश्यकता नै थिएन। मलाई के को खाँचो कि म यो चाहिँ भयो भने कुन कुन पद भएन भने निर्वाचन हुने वा नहुने, हेर्नु न अब त्यो अख्तियारले निर्वाचन गराइदिने हो र। अब यस्ता अस्वाभाविक तर्क गरेर आफूलाई चाहिँ यसो चाहिँ तपाईँ टाउको पञ्चायत जस्तो गर्नु त केही अर्थ छ भन्ने मलाई लाग्दैन।
त्यो गलत निर्णय थिएन तपाईँको उस भए,
फेरि उहाँको चाहिँ तपाईँको चाहिँ मलाई लाग्छ त्यो गरिमाको लागि पनि चाहिँ कति गरिमा दिन्छ त्यसले, मलाई तपाईँहरूले नै मूल्याङ्कन गर्नुहोस्। किनभने उहाँले गर्ने नै त्यही हो नि, संवैधानिक प्रक्रिया अनुसार आएको कुरालाई गर्ने हो संवैधानिक राष्ट्रपतिले। अब तर्क वितर्क फलाना गर्थेँ फलाना गर्दिनथेँ भन्नुपर्ने आवश्यकता त केही पनि छैन। त्यस हुनाले सरल उत्तर हुने ठाउँमा अस्वाभाविक तपाईँको चाहिँ तर्क वितर्कहरू दिनुको कुनै अर्थ पनि छैन। र मैले शिष्टाचार बाहेक अरू राष्ट्रपतिले कहाँ गएर मैले हात जोडिरहनु पर्ने, केही गरिरहनु पर्ने भन्ने त कुरै केही छैन।
उसो दलीय दबावकै कारणले तपाईँले गर्नुभएको त्यो
दबाब होइन, सहमतिको आधारमा। के को दबाब र? दलीय सहमति बाधा अड्काउमै छ नि ऋषिजी, त्यसमा बाधा अड्काउमा राजनीतिक सहमतिको आधारमा गर्ने भनेर लेखेको छ। त्यति बेलाको राजनीतिक परिस्थिति नै त्यस्तै थियो, हो कि नै भन्नुहोस् त। त्यस हुनाले जुन परिस्थितिजन्य कामहरू त्यही मात्रै, अरू कुराहरूमा त मैले स्वतन्त्र ढङ्गले आफ्नो ढङ्गले जुन गर्नुपर्ने कुराहरू गर्ने सकिएँ।
Thank you so much श्रीमान, समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै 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 धन्यवाद, धेरै धेरै धन्यवाद छ ऋषि धमलाजी।
यहाँको सफलताको शुभकामना पनि दिन चाहन्छु यहाँलाई म।
हमलाको हमला, हमलाको हमला।